चाहिँ क्रुसको कुरा बुझेन पछि साह्रै लाग्छ। अहिले मण्डली मण्डलीमा क्रुस भनेर साँच्चीकै क्रुस टाँसेर घरमा त्यसरी राख्छ। अनि कोही त अब बजारमा लकेटहरू पाउँदैछ नि त, चाँदीको के के को लकेट क्रुस। सोध्यौँ भने वचनमै छ त क्रुस बोकेर हिँड्नु। बाफरे, त्यो के हो त क्रुस? हामीले बुझ्नुपर्छ। क्रुस बोक्दाखेरि कस्तो आशिष पाइन्छ त? त्यो क्रुसतिर म गइनँ। कतिले लाउँछन् पनि, कतिले घरमा राख्छ, भित्तामा राख्छ, दैलोमा ठड्याउँछ। एउटा मण्डली, एक खालको मण्डलीमा त चर्चमा जाँदा, सेवा आराधनामा जाँदाखेरि एउटा एउटा क्रुस बोकेर जानुहोस्। अन्त एउटा बिसाउनामा ठक्कै बिसायो, अन्त सेवा गर्यो, फेरि क्रुस बोक्यो, घरमा लग्यो फेरि। त्यस्तो खालको पनि हुन्छ। त्यो भन्नु खोजेको होइन नि। क्रुसको जिन्दगी, क्रुसको जीवन कसरी बिताउनुपर्छ, समय छैन रहेछ हो, पछाडि भनिदिउँला। क्रुसमा चाहिँ यस्तो हो। क्रुसमा कसले क्रुस बोकेको थियो? एउटा सिमोनले बोकेको थियो प्रभुको क्रुस। त्यो क्रुस बोक्दै जाँदाखेरि त्यहाँ एक ठाउँ कि दुई ठाउँ लेखेको छ, मर्कुस र मत्तीमा नै पाउँछ हो। सिमोन भन्ने कुरेनीको एउटा सिमोन भन्नेले क्रुस बोक्यो अरे। कसको? प्रभुको। त्यो त जबरजस्ती बोकाएको। त्यो पिलातसहरू कुन कुन है, त्यो पिट्दै लाँदाखेरि प्रभुले लडिजान्थ्यो, प्रभु त सक्थेन, बोक्थ्यो, लडिजान्थ्यो, शरीरमा हुनुहुन्थ्यो। सबै रातभरि पिटाइ थुकाइ रातभरि त्यस्तो भएको थियो। त्यो जमानामा हिँड्नु सकेको थिएन। त्यो एउटा कहाँबाट आउँदै यरुसलेमतिर जाँदो रहेछ। को? सिमोन। ए बोलाएर, त्यो ठुलो मान्छेले बोलाएपछि करै लाग्यो, गएर बोक भनेर कर पो लाग्यो अरे भन्छ। कर लाएर चाहिँ कुरा छ। त्यहाँ धेरै येशू ख्रीष्टको दृश्य उहाँलाई थाहा भयो। 2 घन्टा हिँड्यो, 2 घन्टा, 1 घन्टा हिँड्यो त्यो माथि उकालोमा, होइन? त्यो कति माइलको बाटो थियो, त्यो पनि थाहा छ, होइन? लेखेको छ एक ठाउँ। अन्त त्यहाँ हेरेको कारणले गर्दाखेरि सोध्यो होला त्यो सिमोनले, किन हो यस्तो जबरजस्ती, तपाईँले के गल्ती गर्यो होला हो, के काम बिगार्नु भयो भनेर प्रभुले सोध्नुभयो होला। निश्चय बात गरेको थियो त्यतिखेर, तर यहाँ बाइबलमा लेखेको छैन। बाइबल होइन, त्यतिखेर प्रभुले भन्नुपर्छ, यो तपाईँको लागि, त्यो तिम्रो लागि, सारा संसारको पापको लागि म जाँदैछु भनेर भनेको थियो। त्यसले गर्दाखेरि लामो एकछिन 1 घन्टा क्रुस बोकेको कारणले गर्दा के भयो त, के लाभ भयो त? अलिकति हेर्नुहोस्। समयले त बिदा दिइसक्यो। रोमीमा, रोमी रुफस भन्ने कहाँ छ? यो त्यो रुफस चाहिँ त्यो सिमोनको छोरा हो। 16 अध्याय, 16 अध्यायको 13 पदमा, 13 पद।
ट्रिफेना र ट्रिफोसालाई र प्रभुमा मेहनत गर्दछन्, जो प्रभुमा मेहनत गर्दछन्, सलाम भनिदेऊ। प्रिय पर्सिसलाई, जसले प्रभुमा खुबै मेहनत गरेकी छन्, सलाम भनिदेऊ। प्रभुमा चुनिएका रुफसलाई अनि उनको र उनको आमालाई सलाम भनिदेऊ।
यो सिमोनको छोरा हो रुफस भन्ने। अहिले राम्रो अध्ययन अहिले समय छैन हो। त्यो छोरा हो, त्यो प्रभुको क्रुस बोक्नेको छोरा हो रुफस चाहिँ। त्यसले गर्दा कति राम्रो भएछ त्यो घरमा। किन भन्दाखेरि 1 घन्टा क्रुस बोकेको कारणले गर्दा। अहिले क्रुस बोक्नुपर्छ प्रिय, क्रुस बोक्छ। कसको क्रुस बोक्ने लु भन्नुहोस् त? क्रुस कसको बोक्ने? प्रभु ख्रीष्टको होइन। प्रभुको त्यो उहिले नै बोकेर सिद्धायो। अहिले क्रुस बोक्ने चाहिँ प्रभुको होइन। हेर्नुहोस्, अब के भन्नु थाल्यो भन्नु होला, तपाईँले त्यो पो सोच्नुहुन्छ है। अब वचन हेर्नु, अहिले चाहिँ कसको क्रुस उठाउनुपर्छ? आउनुहोस् त।
अब कतिमा रहेछ? भेट्छ कि भेट्दैन? क्रुस उठाउनु। आउनुहोस् मर्कुस 8 अध्यायको छिटो गरेर पढौँ ल। 34 पदमा पढौँ त, 34 पद।
अनि जब उहाँले भिडलाई आफ्ना चेलाहरूसित आफू कहाँ बोलाउनु भयो, त उहाँले तिनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ, उसले आफैलाई इन्कार गरोस् अनि आफ्नो क्रुस उठाओस्।
तिनीहरूलाई भन्नुभयो, बस, प्रभुको क्रुस होइन, आफ्नो क्रुस। तपाईँको प्रत्येकको आफ्नो क्रुस हो, मेरो मेरै छ भनौँ। जस के अरे भैँसीलाई भैँसीकै सिङको भारी, गोरुलाई गोरुकै सिङको भारी भने जस्तो तपाईँहरूको सक्दो सक्दो क्रुस छ। मेरो एउटा क्रुस छ, तपाईँहरूको प्रत्येकलाई क्रुस छ, प्रभुले दिनुभएको क्रुस छ। त्यो उठाउनुपर्छ। त्यो दुःख प्रभुमा कति झेल्नुपर्छ, त्यो क्रुस छ। प्रभुको होइन, आफ्नो, हाम्रो आफ्नो आफ्नो क्रुस छ, तर लकेट किनेर लाउनु होइन, दुःखलाई बताइदिन्छ। आफ्नो आफ्नो क्रुस बोक्नुपर्छ। आफ्नो क्रुस। क्रुस उठाउनु भनेको के हो? फेरि अलिकति, क्रुस उठाउनु भनेको के हो? दुःखै मात्रै हो? क्रुस उठाउ, वास्तविक क्रुस उठाउनु भनेको के हो? त्यसको अर्थ यही नै। आउनुहोस् अलिकति, 34।
34।
34 पदमै अलिकति।
अनि जब उहाँले भिडलाई आफ्ना चेलाहरूसित आफू कहाँ बोलाउनु भयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ, उसले आफैलाई इन्कार गरोस्।
बस यति नै। आफैलाई इन्कार गर, डिनाइ चाहिँ आफैलाई गर्नुपर्छ। इन्कार गर्नु, त्यही हो क्रुस बोक्नु भनेको। आफैलाई इन्कार गर्नुपर्छ। म त खतम रहेछ नि, त्यो फलाना खतम होइन, आफै पो खतम। म त कस्तो रहेछु नि, म कस्तो बोलेको नि, म त कस्तो चलेको नि, म त कस्तो खालको मान्छे नि भन्नुपर्छ। आफैलाई इन्कार गर्नु चाहिँ यो क्रुस हो, यो आफ्नो क्रुस हो। त्यो आफैलाई इन्कार गरोस् अरे। अर्कालाई इन्कार गर्नु सजिलो छ नि, ए फलाना त्यस्तो, उस्तो, त्यस्तो, त्यो त्यस्तो, यो त्यस्तो, यसो सजिलो लाग्छ। आफैलाई इन्कार गर्नु कसैले इन्कार गर्दैन। म त मै हुँ नि, वाह, म त मै हुँ भन्ने मात्रै छ, म त मै हो नि। अर्कालाई इन्कार गर्दैछ नि, अर्काको कुरा बेसी गर्दैछ नि, आफू चाहिँ सही भएको है, आफू चाहिँ सही भएको हुनु चाहिँ। तर वचनले त्यो भन्दैन, आफैलाई इन्कार गरोस्, त्यही हो क्रुस बोकेर पछि हिँड्नु भनेको। आफैलाई इन्कार गर्नु पर्यो। अहिले चाहिँ सक्छ, आफैलाई डिनाइ गर्नु सक्छ? म कस्तो सेवा गर्दैछु, म कस्तो मण्डलीमा कस्तो सम्पर्क राख्छु, कस्तो व्यवहार गर्छु, कस्तो छ मेरो परिवार, म त खतम रहेछु। शाऊलको कुरा गरौँ। शाऊल पवित्र आत्माले त्याग्यो होइन? त्योभन्दा अगाडि शाऊल कस्तो थियो अरे? राम्रो थियो अरे भन्छ। आउनुहोस् त शमूएलमा अलिकति। आफैलाई इन्कार गर्थ्यो अरे, हेर्नु त पहिला शमूएलमा, पहिला शमूएल आउनुहोस् ल, अलिकति हेरौँ। पहिला शमूएलमै हो, हेरौँ ल, म भेट्छु ल तपाईँलाई। 15 अध्याय, पहिला शमूएल 15 अध्याय 17 पदलाई लु कोट गरेर राख्नुहोस् त्यो पनि हो। शाऊल राम्रो, पहिला राम्रो थियो भन्छ शमूएलले, त्यो भन्छ लु त।
अनि शमूएलले भने, जब आफ्नो दृष्टिमा तिमी तुच्छ थियौ,
जब तिम्रो दृष्टिमा तिमी तुच्छ थियौ,
तब के तिमी इस्राएलका कुलहरूको शिर बनेका थिएनौ र?
बाबारे, यहाँ त यस्तो छ, शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफू आफैलाई तुच्छ सम्झिन्थ्यौ, तर जब तपाईँ इस्राएलको कुलका एक शिर हुनुहुन्छ, परमप्रभुले जसलाई इस्राएललाई राजा अभिषेक गर्नुभयो। सानो सम्झिन्थ्यो अरे, म त तुच्छ भनेर सम्झिन्थ्यो अरे, तब मात्रै राजा भयो। वचनले यही भन्छ, जो सानो हुन्छ, जो झुक्छ, जो एकदम होचिन्छ, त्यो चाहिँ स्वर्गमा। संसारको नियम त्यस्तो होइन, राइट?
संसारको त्यस्तो होइन नि। ए, तैँले के अरे, छुपी देखायो, डेगर देखायो भने त खुकुरी देखाऊ, यस्तो खालको शिक्षा छ संसारमा। झन् ठुलो, झन् ठुलो हौ, अर्कालाई कुल्चेर आइजा, अर्कालाई पछार, त्यस्तो खालको शिक्षा छ संसारको। शास्त्रमा के छ? तर बाइबलले भन्छ, सानो हौ, सानो हौ, तिमीहरू नुन हौ भन्छ नि। सब्जीमा नुन हालेर त्यसै लडिबस्यो भने लाग्छ? बिल्नुपर्छ कि पर्दैन अन्त? नुन त बिल्छ पो, देख्दैन त सब्जीमा त। नुन त कता गयो गयो। हामी बिल्नु जान्नु पर्यो नि नुन हो भने। जगतको ज्योति हो भने ज्योति दिँदा आफू चाहिँ अँध्यारोमा त भयो। हो, हामी त नुन हो। होला नि त नुनै छ अब, तर नुन पनि दुई खालको, एउटा बिरे नुन पनि हुन्छ नि। हो, यो चाहिँ हुँदैन, नुन त नुनै हो क्या। बिरे नुन होला सायद तपाईँ र हामी, हो, फस्सै गनाउँछ बिरे नुन, हो, नुनै हो त, नुन त नुनै भन्छ, तर बिरे नुन होला सायद, हो। भेडा त दुई खालको हुन्छ, एउटा ठुलो भेडा, एउटा नेपालीमा त गुहे भेडा भन्छ क्या, यत्रो यत्रो गुहे भेडै होला त्यो भेडा त भेडै गुहे भेडा पो भएको छौँ कि कतै, धेरै खालको हुन्छ कि, हो। हामी याद गर्नुपर्छ, धेरै खालको उदाहरणहरू पाउँछ, होइन? यसले गर्दा शाऊलबाट हामी सिक्छौँ, जब सानो हुन्थ्यो, जब आफैलाई तुच्छ सम्झिन्थ्यो, तब राजा भयो अरे। नै पहिलेदेखि ठुलो थियो भनेदेखि राजा हुन्थेन भन्छ सामुएलले, ढाँटेन नि सामुएलले। यस्तो समय थियो, तिमी आफै भन्नु त फेरि एकताल पढौँ त मजा आयो त्यो क्या।
अनि शमूएलले भने, जब आफ्नो दृष्टिमा तिमी तुच्छ थियौ,
जब आफ्नो दृष्टिमा अरे आफैलाई तुच्छ थियो, तिमी आफै सानो थियौ अरे, अनि
तब के तिमी इजरायलका कुलहरूको शिर बनेका थिएनौ र?
बाबाले कति क्लियर हो, तिमी कुलहरूको शिर भएन, राजा हो, शिर भएन र? हामी शिर बन्नु हो भने हामी सानो हौँ। ए, संसारको शिक्षा चाहिँ ठुलो हुनु खोज्यो भने त्यो त झन् सानो हुन्छ। स्वर्गमा यहाँ ठुलो बनाउला आफ्नै बलले, आफ्नै बुद्धिले, तर त्यो माथि सानो है। यहाँ त ल बस्नु खोज्यो, सानो कुरा गर्यो, जित्नेलाई जित्नु दिनु, सानै हो। माथि त बाफै शिर पऱ्यो त माथि त सानो, उल्टो छ कि होइन त? यूहन्नाले पनि त्यही भन्छ होइन, उहाँ चाहिँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ। I must increase, he must decrease भन्दैन। पढ्नुहोस् त, यो इङ्ग्लिसबाट छैन नि, इङ्ग्लिसबाट। ए, नेपाली पढ 3:30 मा कतिमा? म चाहिँ, उहाँ चाहिँ बढ्नुपर्छ, तर म चाहिँ घट्नुपर्छ। He must increase भनेर भनेछ। त मैले पढेर भनेको है, अलिकति होइन है, म रटेर भनेको अलिकति हो। पढिदिनुहोस् त नेपाली।
उहाँ बढ्नुपर्छ, तर म चाहिँ घट्नुपर्छ।
म चाहिँ घट्नुपर्छ। मामल यो बप्तिस्मा दिने यूहन्ना सही ढङ्गले कुरा गर्थ्यो, सही प्रकारले बताउँथ्यो, पाप गर्नेलाई पाप भन्थ्यो यूहन्नाले बप्तिस्मा दिने, बुझ्नुभयो? पाप गर्नेलाई हे राम्रै हो अलि भन्थेन। हो, शिर किन काट्यो पाप देखाउँदाखेरि? हेरोदले आफ्नो भाइको स्वास्नी लिएको थियो, भाइको स्वास्नी ल्याउनु तिमीलाई उचित छैन भनेको मात्रै थियो, जेलमा हालिदियो। अहिले पनि त्यस्तो छ नि, गर्नु दियो हुन्छ हुन्छ भन्यो भने खुसी हुन्छ नि, त्यस्तो गर्नु हुँदैन है, यस्तो त पाप हो भने सही ढङ्गले मन पराउँदैन, त्यो मूल्य चुकाउनुपर्छ सही प्रकारले। यर्मियामा कि कहाँ राजामा मिखा भन्नेले सही प्रकारले भनेको थियो, त्यसलाई पड्काएर जेलमा हालेन के त, झुट्टोलाई चाहिँ इनाम पायो। धेरै पढ्नै पर्ने समय छैन, म तपाईँहरूलाई पछाडि समय भए बताइदिनेछु। झुट्टो अगमवक्ताहरू 400 कति जना पो छ कि कति पो छ हौ त्यहाँ, उसले चाहिँ तिमीले इनाम पाउनु नि अलिकति यस्तो नि भनेर भनेको थियो, सिकेन, म त सही भन्छु, यसले त मेरो लागि त राम्रो बताउँदैन त, यस्तै भन्छ र नबोलाएको, त्यसलाई चाहिँ बोलाएको थिएन हो, यसले त यस्तै भन्छ, मुखैमा हिर्काइदियो। लास्टमा के भयो? पहिला भनेछ यो यी तितर बितर हुन्छ, तिमी त पछाडि हराउँछौ भनेको थियो होइन।
अरूले चाहिँ तिमी जित्छौ, तिमी यसरी हान्छौ भने सिङहरू ठिक ठिक पारेर यसरी गर्छ, एक्टिङ गर्ने देखाएन। लास्टमा त्यो सत्य अगमवक्ताले भने त्यही पुग्यो। अहिले पनि सही प्रकारले वचन सुनायौँ भनेदेखि भाइ बहिनीले विश्वास गर्दैनन्, ए होइन हौ, त्यति साह्रो अति साह्रो त होइन होला हौ, हुन्छ होला हौ अलिअलि त भन्ने। धेरै लामो छ, तर होइन, समय छैन, होइन। र म यतिमै रोक्छु, धेरै समय गएछ, होइन। समयले हामीलाई बिदा दिन थाल्यो, सेवा धेरै छ, होइन। र सुनाइमा कति भुल भयो बोलीमा, आशिष दिएका हुन्।